ऋण कहाँ गयो, कसको गोजीमा गयो? यति आर्थिक विषमता बढ्यो, 80 लाख युवा नेपालमा बस्नै नपाउने गरी।
यो भ्रष्टाचारको मुद्दा चलाउने कुराको कुनै सीमा हुनुहुन्न। 5 वर्ष चाहिँ कुनै पनि हालतले स्वीकार्य हुन्न।
निजी संस्था पर्ने हो कि होइन भन्ने छलफल भयो है, आएको छैन नि त्यहाँ।
यो भ्रष्टाचारले गर्दाखेरि आर्थिक विषमता बढ्यो, विद्रोह हुन्छ। हेर्नुहोस्
सङ्गठित विद्रोहका आवाजहरू सुन्न थालेका छन्। त्यसका मूल कारक तत्त्वहरूमध्ये भ्रष्टाचार नै सबभन्दा ठुलो कारक तत्त्वको रूपमा प्रस्तुत गरिएको छ।
छलफल गर्दैछौँ हामीले। अब कसरी कुन तरिकाले जाने त्यसको वर्कआउट गर्छौँ, बल्ल सुरुवात भएको छ, हामी गर्छौँ त्यसरी।
सभापतिज्यू एकदमै इनर्जेटिक हुनुहुन्छ, ड्याङडुङ्गै केही गर्नुपर्छ सभापतिज्यू, भ्रष्टाचार यो निवारण गर्ने हो भने।
सीमा तोक्ने कुरा, समयावधि तोक्ने कुराको चाहिँ म गम्भीर रूपबाट विरोध गर्छु।
जो जो मिल्छ सुप्लुक्क निल्छ, कहिले खाई अघाउन्न त्यो। हेर्नुहोस् अहिलेसम्म अघाएको छैन, के भयो यो? यहाँ हामी सबैले भ्रष्टाचार गरेनौँ भने आधा नियन्त्रण हुन्छ भनेपछि आधा त त्यही भित्र रहेछ त।
5 वर्षको हदमा चाहिँ कुनै पनि हालतमा हुनुहुन्न। ललिता निवासै जग्गा प्रकरण भनौँ, त्यो कानुनी प्रक्रियाले हुने कुरा क्याबिनेट निर्णयको आधारमा त्यसलाई नीतिगत निर्णय भनेर पन्छाउने जुन काम गरिएको छ, अहिलेसम्म भ्रष्टाचारको मूल जग भनेको नीतिगत निर्णय हो।
वाइट बडी सेरा तेरामक स्टिकर छपाई, नक्कली भुटानी शरणार्थी, ललिता निवास, गिरिबन्धु, एनसेल, पोखरा भैरवा अन्तर्राष्ट्रिय विमानस्थल, डेडिकेटेड र ट्रङ्क लाइन बिजुली महसुल नउठाइएको, सहकारी ठगी, यी सबै
फलानु ठेक्का चाहिँ नि मेलाम्ची उसलाई दिने अथवा चाहिँ नि कुन चाहिँ कसलाई दिने भन्ने ठेक्का जस्तो
पञ्चायत र अहिलेमा फरकै छैन भ्रष्टाचारको विषय। अब यो भ्रष्टाचार कसरी हुन्छ त भन्ने विषयमा अब कवि शिरोमणि लेखनाथ पौडेलको पालामा पनि उहाँले एउटा कविता लेख्नु भएको छ, जो जो मिल्छ सुप्लुक्क निल्छ, कहिले खाई अघाउन्न त्यो। हेर्नुहोस् अहिलेसम्म अघाएको छैन, के भयो यो बहुदल गणतन्त्रमा? त्यसकारण सभापतिज्यू एकदमै इनर्जेटिक हुनुहुन्छ, ड्याङडुङ्गै केही गर्नुपर्छ सभापतिज्यू, भ्रष्टाचार यो निवारण गर्ने हो भने। र तीन थरीले भ्रष्टाचार हुन्छ अरे। एउटा, कसैलाई थाहा नहुने गरी बाख्राले अगाडिका दुवै घुँडा पूर्ण रूपले खुम्चाएर पोखरीमा कुनै चिन्ह नहुने गरी पानी खाए जस्तै भ्रष्टाचार गर्ने एक है। दोस्रो, गाईले पोखरीमा दुई खुट्टा डुबाएको ख्याल नगरी पानी खाए जस्तै निर्णायक प्रक्रियामा पुगेकाले गरेको भ्रष्टाचार। तीन, भैँसीले पोखरीमा पुरै शरीर डुबाएर पानी खाए जस्तै संसारलाई थाहा हुने गरी भ्रष्टाचार गरेको। हेर्नुहोस्। अनि तेस्रो थरी वाइट, यो अब तेस्रो थरीकोमा वाइट बडी सेरा तेरामक स्टिकर छपाई, नक्कली भुटानी शरणार्थी, ललिता निवास, गिरिबन्धु, एनसेल, पोखरा भैरवा अन्तर्राष्ट्रिय विमानस्थल, डेडिकेटेड र ट्रङ्क लाइन बिजुली महसुल नउठाइएको, सहकारी ठगी, यी सबै यो तीन थरीमा कहाँ कहाँ पर्यो सभापतिज्यू? त्यसकारण हामीले यो विधेयकलाई बनाउने नै हो भने अब को को सेटिङमा भइरहेको छ त्यसलाई रोक्ने गरी बनाऊ। र अर्थशास्त्री अमर्त्य सेनले भन्नुभएको रहेछ, आर्थिक विषमता भए विद्रोह हुन्छ। हेर्नुहोस् यो भ्रष्टाचारले गर्दाखेरि आर्थिक विषमता बढ्यो, 24 खर्ब ऋण कहाँ गयो, कसको गोजीमा गयो? यति आर्थिक विषमता बढ्यो, 80 लाख युवा नेपालमा बस्नै नपाउने गरी सरकारले वैदेशिक रोजगारीमा पठायो। र अर्को अर्थशास्त्री र समाजशास्त्री गुनार माइरदालले भन्नुभयो, पुराना भ्रष्टाचारीलाई नयाँ भ्रष्टाचारीले दण्ड के जस्तो गर्छ अरे। अहिले त्यही भइरहेको होइन सभापतिज्यू? त्यसकारण यो विषय पनि सोचौँ। र त्यसपछि अब अख्तियारकै एक सहसचिवले उति बेलै भन्नुभयो, भ्रष्टाचार कतै देखिँदैन तर व्याप्त भएको छ। हेर्नुहोस्, देखिँदैन तर व्याप्त छ भनेपछि कसरी लुक्यो यो, यसलाई पनि सोचौँ। र अब मैले अगाडि पनि अलिकति राखेको थिएँ, एकजना सचिवले सिंहदरबार भ्रष्टाचारको अखडा भयो भनेर बोल्नुभयो। अब भ्रष्टाचार अनुसन्धान दायरा बाहिर जानको निम्ति लैजानको निम्ति मन्त्री परिषदमा लगेर नीतिगत निर्णय, यो पहिले पनि भयो अहिले पनि हो। त्यसकारण यसलाई रोक्नुपर्छ सभापतिज्यू। र एकजना प्रधानमन्त्रीज्यूले भन्नुभयो अख्तियार स्थापना दिवसमा के भन्नुभयो भन्दाखेरि त्यहाँ उपस्थित सबैलाई सम्बोधन गरेर यहाँ हामी सबैले भ्रष्टाचार गरेनौँ भने आधा नियन्त्रण हुन्छ भनेपछि आधा त त्यही भित्र रहेछ त। हो, यसलाई रोक्ने गरी निवारण गर्नु पर्यो भ्रष्टाचार सभापतिज्यू। धन्यवाद।
भ्रष्टाचार काण्डहरूको छानबिन गर्नुपर्छ भनेर 5 वर्षको हदम्याद लाग्दाखेरि यो भ्रष्टाचारीहरूलाई जोगाउने मात्रै कुरा चाहिँ नि यसबाट देखिने जुन अवस्था छ, त्यस कारण 5 वर्षको हदम्याद चाहिँ कुनै पनि हालतमा हुनुहुन्न। यो अत्यन्त ठुलो जनमानसमा असर पर्ने मात्रै होइन, यसले विद्रोह जन्माउने काम हुन्छ भन्ने कुरा चाहिँ नि म अत्यन्त सचेत छु र आम रूपबाट अहिले जनतामा देखिएका निराशा, असन्तुष्टि र जुन खालको अराजक असङ्गठित विद्रोहका आवाजहरू सुन्न थालेका छन्, त्यसका मूल कारक तत्त्वहरूमध्ये भ्रष्टाचार नै सबभन्दा ठुलो कारक तत्त्वको रूपमा प्रस्तुत गरिएको छ। कति त्यो भाष्य तयार गरेर चाहिँ सत्ता र पुराना राजनीतिक दलहरूलाई चाहिँ नि बदनाम गर्नुको निम्ति गरिएको छ भने कति वास्तविकतामा आधारितहरू पनि छन्। त्यसकारण त्यसको छानबिन र यथार्थतालाई झुक्क्याउने, लुकाउने र त्यसलाई चाहिँ नि बचाउने खालको जो 5 वर्ष भने के तपाईँको अहिले हालसम्म सर्वोच्च अदालतमा 5 वर्षभन्दा अघिका करिब 4000 भन्दा विभिन्न भ्रष्टाचार मुद्दाहरू अहिले पनि चलिरहेछन्। तपाईँलाई अहिले भर्खर यो भारतमा भदौ 2 गते उच्च अदालतले 37 वर्ष अगाडिको 1987 को ब्याङ्क अफ बडौदा ठगी सम्बन्धी मुद्दा चाहिँ भर्खर अस्ति 2-3 दिनपछि फैसला भयो। त्यसकारण यो भ्रष्टाचारलाई चाहिँ हामीले एक किसिमले ब्रिटानिका डिक्सनेरीले चाहिँ के भन्छ भने भ्रष्टाचार चाहिँ क्राइमै हो भनेर ल्याएको छ। जस्तो हाम्रो पनि मुलुकी ऐनमा क्राइमको कुनै सीमा हुँदैन, त्यसै गरी यो भ्रष्टाचारको मुद्दा चलाउने कुराको कुनै सीमा हुनुहुन्न, 5 वर्ष चाहिँ कुनै पनि हालतले स्वीकार्य हुन्न भन्ने कुरा चाहिँ यो चाहिँ फेरि हामी युनाइटेड नेसन कन्भेन्सन अफ यो क्या एगेन्स्ट करप्सनमा पनि हामी कमिटेड छौँ, हामी त्यसको सिग्नेटरी छौँ। उसले पनि त्यो खालको निर्देशन चाहिँ भ्रष्टाचारलाई कडाइका साथ कारवाही अगाडि बढाउने कुरा चाहिँ नि विश्वव्यापी रूपले गरिरहेको छ र धेरै देशहरूमा हाम्रो त धेरै चिजहरू परिवर्तन गर्नु बाँकी छ। प्रिभेन्सन अफ करप्सन एक्ट इन्डियामा जो लोकपाल गठन हुन्छ त्यो चाहिँ स्ट्याच्युटरी मात्रै छ, कानुनले मात्रै बनाएको छ। त्यो कानुनले बनाएकोमा त्यहाँको भूतपूर्व न्यायाधीशलाई नियुक्ति गर्ने प्रथा छ भने यहाँ हामी जसलाई राजनीतिक ढङ्गले भागबन्डा गरेर जसलाई बनाए पनि हुनेछ, त्यो नै आफै इमान्दार कति छ कति छैन भनेर चाहिँ गम्भीर रूपले हेर्नुपर्ने आवश्यकता छ भने अहिले यो 5 वर्षको अवधिको सम्बन्धमा अरू धेरै सुझावहरू उद्योग वाणिज्यको आयो होला, अख्तियारका आयो होला, अरू धेरै सुझावहरूलाई कसरी एकोमोडेट गर्नुपर्छ सभापति, त्यो एकोमोडेट गरौँ। तर के छ भने भ्रष्टाचारको म्यादलाई हदम्यादलाई 5 वर्ष बनाउने कुरा यो प्रावधान किन आयो? भ्रष्टाचारीलाई जोगाउन न भन्ने नै आममा मानिसमा मनोभावना रहन्छ। त्यस कारणले यसको म भारी विपरीत छु र यसमा चाहिँ नि अब यो के अरे अब हामी संशोधनकर्ताले नोट अफ डिसेन्ट लेख्न मिल्दै मिल्दैन मलाई थाहा छैन, संशोधनकर्ताले आफ्नो विचार मात्रै हो। सीमा तोक्ने कुरा, समयावधि तोक्ने कुराको चाहिँ म गम्भीर रूपबाट विरोध गर्छु, नम्बर 1। र नम्बर 2 चाहिँ के भने अरू भन्दा पनि यो जुन नीतिगत भ्रष्टाचारको चाहिँ परिभाषा हुनुपर्छ भन्ने छ नि, नीतिगत भ्रष्टाचारको नाममा नीतिगत निर्णय भने चाहिँ के हो भनेदेखि संविधानमा नभएको, संविधानका निर्देशक सिद्धान्तमा नभएको, कानुनले उल्लेख नगरेको, तर के छ भने राष्ट्र र जनताको निम्ति नगरी नहुने अपरिहार्य कुरा चाहिँ नीतिगत रूपले निर्णय गर्न सक्छ सरकार। तर फलानु ठेक्का चाहिँ नि मेलाम्ची उसलाई दिने अथवा चाहिँ नि कुन चाहिँ कसलाई दिने भन्ने ठेक्का जस्तो, अथवा यही हाम्रो ललिता निवासै जग्गा प्रकरण भनौँ, त्यो कानुनी प्रक्रियाले हुने कुरा क्याबिनेट निर्णयको आधारमा त्यसलाई नीतिगत निर्णय भनेर पन्छाउने जुन काम गरिएको छ, अहिलेसम्म भ्रष्टाचारको मूल जग भनेको नीतिगत निर्णय हो। नीतिगत निर्णयको स्पष्ट परिभाषा हुनुपर्छ भन्ने मेरो अर्को कुरा छ। र अर्को चाहिँ नि के छ भने यो हाम्रो जो सतर्कता केन्द्र छ, त्यो सतर्कता केन्द्रमा पनि इन्डियाको हेर्ने हो भने भिजिलेन्स कमिटीमा जुन पर्सनालिटीलाई इन्भल्भ गर्न खोजिया छ, हाम्रो चाहिँ विशिष्ट अधिकृत त्यो पनि प्रधानमन्त्रीको अन्तर्गत रहने जुन व्यवस्था कानुनले गरेको छ, के गर्न सक्छ? त्यो गभर्मेन्टमा बसेकाहरू नै करप्सनमा इन्भल्भ हुन्छन्, प्रधानमन्त्रीको नियन्त्रणमा भए र एउटा विशिष्ट कर्मचारीले गर्न सक्ने के उसको हैसियत कति हुन्छ? त्यस कारणले मेरो यसमा चाहिँ नि अहिले पनि मूल रूपबाट 5 वर्षे समय सीमा कुनै हालतमा हुनुहुन्न र नीतिगत निर्णय भने के हो त्यसको परिभाषित हुनुपर्छ। अहिले सभापति यी दुईटा कुरा मात्रै मेरो प्रमुख विषय हो। अरू एकोमोडेट गर्दै जाँदा धेरै कुरा धेरै एकोमोडेट गर्नुपर्ने हुन्छ। धन्यवाद।
सरकारले विधेयक प्रस्तुत गर्यो। सरकारले विधेयक प्रस्तुत गरिसकेपछि सम्मानित सदनमा सभामा यसका बारेमा छलफल भयो। राष्ट्रिय सभामा छलफल भएर निष्कर्षमा पुगेर यो सम्मानित प्रतिनिधि सभामा प्रस्तुत भएर त्यहाँको प्रक्रिया पनि अवलम्बन गरेर मान्य सदस्य साथीहरूको संशोधन समेत प्रस्तुत भएर छलफलका लागि यो सम्मानित समितिमा पुगेको अवस्था छ। र पछिल्ला दिनहरूमा यसमा संशोधनकर्ता मान्यजीहरूले पनि धारणाहरू राखिसक्नु भएपछि मलाई के लाग्छ भने विषयवस्तुहरू, छलफलका विषयवस्तुहरू पहिचान भइसकेका छन्। मूलत जस्तो उदाहरणका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको क्षेत्र विस्तार गर्ने कि नगर्ने भन्ने एउटा विषय पहिचान भएको छ। निजी क्षेत्रतर्फ पनि जाने कि नजाने, अहिले भएकोलाई कायम राख्ने या यसको क्षेत्र विस्तार गरेर जाने भन्ने एउटा छलफलको विषय पहिचान भएको मैले पाएको छु। अर्को जस्तो उजुरीकर्ताको पहिचान हुनुपर्ने कि नपर्ने, उजुरीकर्ताको पहिचान बिना अनुसन्धान गर्ने कि उजुरीकर्ताले शनाखत गर्ने आफ्नो पहिचान दिने विषय पहिचान भएको छ छलफलका लागि। हदम्यादको सवाल बडो गम्भीरतापूर्वक उठेको छ, हदम्याद कति राख्ने भन्ने विषय उठेको छ। यो स्वार्थ बाझिएको विषय के हो, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट के हो, यसलाई पनि परिभाषित गर्नुपर्छ भन्ने कुरा उठेको छ। कुनै निर्णय गरेर अख्तियारको दुरुपयोग हुन्छ भने कामै नगरिकन बस्दाखेरि त्यसले राज्यलाई नोक्सान भयो अथवा कुनै संस्थालाई नोक्सान भयो भने निर्णय नगर्ने पदाधिकारीका माथि के हुन्छ भन्ने विषय पनि पहिचान भएको छ। अनुचित कार्य भनेको के हो र कसले हेर्ने भन्ने बारेमा पनि छलफल भएको छ। भर्खरै सतर्कता केन्द्रबाट आउनुभएको पदाधिकारीले पनि विषयवस्तुलाई गम्भीरतापूर्वक राख्नुभएको छ। अहिलेको प्रचलित संविधानभन्दा पहिलेको संवैधानिक व्यवस्थामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई मूलत दुईटा जिम्मेवारी दिएको थियो। सार्वजनिक पद धारण गरेको कुनै व्यक्तिले भ्रष्टाचार वा के अरे अख्तियारको दुरुपयोग गरी भ्रष्टाचार वा अनुचित कार्य गरेमा भनेर अख्तियारको क्षेत्राधिकारभित्र राखिएको थियो। एउटा भ्रष्टाचारको विषय, अर्को अनुचित कार्यको विषय। अहिलेको प्रचलित संविधानमा त्यसलाई अलिकता परिवर्तन गरेर भ्रष्टाचार भएको अवस्थामा भनेर क्षेत्राधिकारमा भ्रष्टाचार राखियो र अनुचित कार्य अहिले संविधानको व्यवस्थामा नभए हुनाले त्यो अनुचित कार्य कसले हेर्ने त भन्ने विषय पनि प्रखर रूपले उठिराखेको छ र त्यो पनि छलफलका लागि पहिचान भएको विषय हो भन्ने मलाई लागिराखेको छ। अनुसन्धानका लागि छुट्टै सेवा गठन गर्नुपर्छ कि भन्ने प्रश्न पनि उठेको छ। नीतिगत विषयहरू के हुन् र नीतिगत भ्रष्टाचार भनेको के हो भन्ने कुरालाई पनि परिभाषित गर्नुपर्छ र त्यसका बारेमा पनि एउटा निष्कर्षमा पुग्नुपर्छ भनेर उठेको छ। मैले सबै विषय अनुरोध गरिनँ, तर मूलत उठेका केही महत्त्वपूर्ण विषयहरू यी पहिचान भएका छन्। मेरो आग्रह के हो भने अब यी विषयहरू पहिचान भइसकेपछि अब सम्मानित समितिले चाँडोभन्दा चाँडो यी विषयहरूका बारेमा दफावार छलफलमा गएर यी विषयहरू जुन जुन दफासँग सम्बन्धित छन् त्यो दफामा निर्णय गरेर निष्कर्षमा पुगेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले आज म के मात्रै निवेदन गर्न चाहन्छु भने यो भ्रष्टाचार सम्बन्धी जुन ऐन छ, भ्रष्टाचार नियन्त्रण सम्बन्धी, यसको अत्यन्त ज्यादा महत्त्व छ। यो अत्यन्त गम्भीर विषय हो, यो संवेदनशील विषय हो र यसलाई चाहिँ त चाँडोभन्दा चाँडो सम्मानित समितिबाट यो पारित होस् र चाँडोभन्दा चाँडो सभाबाट पनि यो पारित भएर लागू गर्न सकियोस् भन्ने म आग्रह गर्न चाहन्छु। त्यसका लागि अब धेरै छलफल भइसकेको हुनाले सम्मानित समितिले पहिचान भएका विषयमा केन्द्रित भएर दफावार छलफलमा यी विषयहरूमा निष्कर्षमा चाँडोभन्दा चाँडो पुगिदिँदाखेरि उचित हुन्छ भन्ने मेरो आग्रह भएको हुनाले अब यो गरिमामय सदनको समितिको क्षेत्राधिकारको विषय हो, के निर्णय गर्ने भन्ने बारेमा हजुरहरूले छलफल गर्ने क्रममा सरकारले आफ्नो धारणा राख्ला, सरकारले आफ्ना विषयहरू राख्ला, तर अन्तिम निर्णय गर्ने अधिकार भनेको समितिलाई हो। त्यसो भएको हुनाले समितिले चाँडोभन्दा चाँडो यो बारेमा यी पहिचान भएका विषयहरूलाई अगाडि राखेर चाँडै दफावार छलफल गरेर यसलाई चाहिँ त निष्कर्षमा पुर्याइदिनुपर्छ भन्ने मेरो आग्रह छ। यसलाई चाँडोभन्दा चाँडो टुङ्ग्याउँ। आजका लागि मैले यति निवेदन गरेँ। दफावार छलफलमा प्रवेश गरिसकेपछि दफा दफामा यी पहिचान भएका विषय र दफा दफामा हुने छलफलमा सरकारको धारणा चाहिँ त सरकारले राख्नेछ, म यो पनि आग्रह गर्न चाहन्छु। धन्यवाद।
मान्य सभापतिज्यू, मान्य मन्त्रीज्यू, मान्य सदस्यज्यूहरू, सचिवहरू, राष्ट्र सेवक कर्मचारीहरू र मिडियाकर्मी साथीहरू, म यो भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकमा जाँदैछु। त्यसभन्दा अगाडि मैले एक लाइन यो भने कि अब यो विधेयकमा चाहिँ जम्मा 21 जना दर्ताक्रमका मान्य सदस्यज्यूहरूको सङ्ख्या जम्मा 44 जना थियो। दर्ताक्रम 21 हुन्छ। उहाँहरूले संशोधन राख्नुभएको थियो। उहाँहरूले 90 ठाउँमा संशोधन राख्नुभएको छ। पुरानो विधेयक यो भ्रष्टाचार निवारण ऐन 2059मा 65वटा दफा थियो, जसमा चाहिँ 24वटा दफामा मात्रै संशोधन गरिएको छ सरकारको तर्फबाट। अनि म अब यो पढ्न गइराखेको छु, सबैलाई वितरण गरिसकेको छु। यो कम्पाइल हामीले आफैले गरेको सचिवालयबाट। यसमा भ्रष्टाचार निवारण ऐन पनि छ, सरकारबाट आएको संशोधन गर्न आएको विधेयक पनि छ, अनि राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिको प्रतिवेदन पनि छ। यसलाई कसरी लिइदिनु होला भने संशोधन विधेयक जो सरकारको तर्फबाट आएको छ यसलाई चाहिँ साधारण फन्टमा राखिएको छ। राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिको प्रतिवेदन चाहिँ इटालिक फन्टमा राखिएको छ र भ्रष्टाचार निवारण ऐन चाहिँ मेन ऐन चाहिँ हामीले बोल्डमा राखेको छौँ। अब म सभापतिज्यूले भने अनुसारको म 2मा गइराखेको छु, दफा 2मा जो अहिले हामीले साथीहरूले बाँड्नु भएको छ त्यसमा छ। हजुरहरूलाई शङ्का लाग्छ भने पुरानो पनि हेर्न सक्नुहुन्छ। अब म 2 पढ्न गएँ हजुर। भ्रष्टाचार निवारण ऐन 2059को दफा 2मा संशोधन। भ्रष्टाचार निवारण ऐन 2059 यसपछि मूल ऐन भनिएको को दफा 2 को भन्नेको ठाउँमा चाहिँ खण्ड 1मा खण्ड ग, घ र ङ को सट्टा द्याएको खण्ड ग, घ र ङ राखिएका छन् भनिएको छ। अब म ग पढ्न गइरहेको छु। यो चाहिँ संशोधन विधेयकमा आएको हो हजुर। सार्वजनिक संस्था भन्नाले द्याएको संस्था वा निकाय सम्झनुपर्छ। 1मा नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तह अन्तर्गतका सरकारी निकाय। 2मा नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको पूर्ण वा आंशिक स्वामित्व वा नियन्त्रणमा रहेको वा प्रचलित कानुन बमोजिम स्थापित संस्था, कम्पनी, समिति, आयोग, संस्थान, प्राधिकरण, निगम, प्रतिष्ठान, बोर्ड, केन्द्र, परिषद, बैंक, मेडिकल कलेज र सोसँग सम्बद्ध अस्पताल वा यस्तै प्रकृतिका अन्य कुनै सङ्गठित संस्था। 3मा नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहद्वारा सञ्चालित वा नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको पूर्ण वा आंशिक अनुदान प्राप्त विश्वविद्यालय, महाविद्यालय, विद्यालय, अनुसन्धान केन्द्र र यस्तै प्रकृतिका अन्य कुनै प्राज्ञिक वा शैक्षिक संस्था। 4मा नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको ऋण वा अनुदानबाट सञ्चालित वा जमानत प्राप्त संस्था। 5मा उपखण्ड 2, 3 र 4मा उल्लेखित संस्थाको पूर्ण वा आंशिक स्वामित्व भएको वा नियन्त्रण रहेको संस्था। 6मा चाहिँ नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको अनुमतिले वा सम्झौता अनुसार प्राकृतिक स्रोत साधनको संरक्षण, संवर्धन, उपयोग वा विकास निर्माण सम्बन्धी काम गर्न गठित उपभोक्ता समिति वा यस्तै प्रकारका अन्य संस्था। 7मा नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी सार्वजनिक संस्था भनी तोकेको अन्य कुनै संस्था। अब यसलाई चाहिँ विधान समितिको आएको प्रतिवेदनमा भएको ग म पढ्छु हजुर। सार्वजनिक संस्था भन्नाले द्याएको संस्था वा निकाय सम्झनुपर्छ। 1मा नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तह अन्तर्गतका सरकारी निकाय। 2मा प्रचलित कानुन बमोजिम नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहद्वारा स्थापित आयोग, समिति, संस्थान, प्राधिकरण, निगम, प्रतिष्ठान, बोर्ड, केन्द्र, परिषद र यस्तै प्रकृतिका अन्य सङ्गठित संस्था। 3मा नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको पूर्ण वा आंशिक स्वामित्व वा नियन्त्रणमा रहेको संस्था, कम्पनी वा समिति। 4मा नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहद्वारा सञ्चालित वा नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको पूर्ण वा आंशिक अनुदान प्राप्त विश्वविद्यालय, महाविद्यालय, विद्यालय, अनुसन्धान केन्द्र र यस्तै प्रकृतिका अन्य प्राज्ञिक वा शैक्षिक संस्था। 5मा नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको ऋण वा अनुदानबाट सञ्चालित वा जमानत प्राप्त संस्था। 6मा उपखण्ड 2, 3, 4 वा 5मा उल्लेखित संस्थाको पूर्ण वा आंशिक स्वामित्व भएको वा नियन्त्रण रहेको संस्था। 7मा नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको अनुमतिले वा सम्झौता अनुसार प्राकृतिक स्रोत साधनको संरक्षण, संवर्धन, उपयोग वा उपभोग गर्न वा विकास निर्माण सम्बन्धी काम गर्न गठित उपभोक्ता समिति वा यस्तै प्रकारका अन्य संस्था। 8मा नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकेको स्तर वा प्रकारका बैंक, वित्तीय संस्था, बिमा व्यवसाय गर्ने संस्था, मेडिकल कलेज र सोसँग सम्बद्ध अस्पताल, अन्य महाविद्यालय वा कलेज, सार्वजनिक सेवा प्रवाह गर्ने पब्लिक लिमिटेड कम्पनी वा नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तहको अनुदान प्राप्त गरी राष्ट्रिय वा अन्तर्राष्ट्रिय संस्थाबाट सञ्चालित परियोजनाको हकमा त्यस्तो सूचनामा तोकिएको काम कारबाहीको हदसम्म त्यस्तो संस्था, निकाय वा परियोजना। 9मा चाहिँ नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी सार्वजनिक संस्था भनी तोकिएको अन्य कुनै संस्था। अब अर्को यो राष्ट्रिय सभाको, अब मैले मूल ऐन चाहिँ पढिनँ हजुर, यहीँ छ, पढ्नुपर्छ भने पढ्छु।
त्यो चाहिँ राष्ट्रिय सभाले पठाएको है।